स्वास्थ्य प्रेमी श्रोता नमस्कार। कार्यक्रम हेलो डाक्टरमा हार्दिक स्वागत छ। प्रविधिमा दीपक तामाङका साथ म कविराज सुमन सत्याल। निरोगी रहने उपाय र रोग लागिसकेपछि गरिने उपचारको बारेमा विशेष चर्चा गरिने यो कार्यक्रममा आज हिजो प्रसारण भइरहेको डाक्टर प्रवीण झाको मेटाबोलिक सिन्ड्रोम सम्बन्धी बाँकी जानकारी अब प्रसारण हुनेछ। हजुर डाक्टर साहब, यो समस्याले चाहिँ कस्तो उमेरका मानिसहरू चाहिँ बढी प्रभावित देखिन्छन्?
एक्चुअली 40 प्लस, 40 ओभर भयो भने अलिकति बढी प्रभावित, 40 बढी भयो भने। तर आजभोलि हेर्नुहोस्, बच्चालाई पनि क्यान्सर भइरहेछ, बच्चालाई पनि क्यान्सर भइरहेछ। एक्चुअली हामीहरू लगभग 15-20 वर्ष पहिला पढ्दाखेरि, मेडिकल पढ्दाखेरि, तपाईँको 10-15 वर्ष पहिला पढ्दाखेरि तपाईँको बच्चालाई क्यान्सर हुँदैन भनेर पढ्थ्यौँ के, धेरै कम हुन्छ, हुँदै हुँदैन त छैन, धेरै कम हुन्छ। तर आजभोलि हेर्नुहोस्, बच्चालाई पनि कति क्यान्सर भइरहेछ र विशेष गरेर तपाईँको आन्द्रा सम्बन्धी, पेट सम्बन्धी क्यान्सर भइरहेछ, जीआईटी सम्बन्धी क्यान्सर भइरहेछ। त्यसको कारण नै के हो त? यो जङ्क फुड। बच्चाले पनि मजाले कुरकुरे खान्छन् होइन, चाउचाउहरू खान्छ, हामीलाई पनि इजी हुन्छ, तुरन्तै गएर 5 रुपियाँ 10 रुपियाँ दियौँ, 20 रुपियाँ दियौँ, तुरन्तै फट्ट गएर किनेर ल्याउँछ, खान्छ, पकाउने झन्झट पनि छैन, बच्चा पनि आनन्द। र त्यसमा अब हजुरलाई थाहै छ, त्यसमा मोनोसोडियम ग्लुटामेट एमएसजी सब्सटान्स हुन्छ, जसले तपाईँको इभन क्यान्सर पनि गराउँछ होइन, एमएसजी सब्सटान्स, र भोक बढाउँछ। हाम्रो जुन शरीरको सिग्नलिङ सिस्टम हुन्छ, कति बेला भोक लाग्ने हो त्यसलाई नै कट गरिदिन्छ, जति बेला पनि भोक लागिरहेको हुन्छ र ठ्याक्कै त्यही खान मन लागिरहेको छ। त्यो बच्चाले भन्छ होइन मलाई त चाउचाउकै भोक लागेको छ, उसलाई भात दियो भने, अरू चिज दियो भने खाँदैन, तरकारी दियो भने खाँदैन, रोटी दियो भने खाँदैन, उसलाई के भन्न चाहिन्छ, हो त्यसैको भोक लागेको छ। किन? किनभने त्यो एमएसजी सब्सटान्सले त्यो सिग्नलिङ सिस्टमलाई कट गरिदिया हुन्छ र उसलाई अघाए पनि भोक लागि नै रहेको हुन्छ र त्यो धेरै खान्छ। अब चाउचाउ बिस्कुट खाने मान्छे तपाईँको चाउचाउ खाइसकेपछि फेरि अझै भोक लागेको हुन्छ, त्यो अरू चिजहरू पनि खान्छ, जति बढी खायो होइन त्यो ओबेसिटी बढ्छ। र यस्ता एमएसजी सब्सटान्सले पछि गएर तपाईँको इस्किमिया पनि गराउँछ, यानि कुनै सेल्सकोमा नसाहरू खुम्चाइदिन्छ, टिस्युसमा त्यो ठाउँमा गएर ब्लड भेसल ब्लड प्राप्त हुँदैन, अक्सिजन प्राप्त हुँदैन र त्यहाँबाट नयाँ फेरि एन्जियोजेनेसिस बनिन्छ, नयाँ ब्लड भेसल्स आफ्नो निर्माण गर्छ र त्यहाँबाट फेरि क्यान्सरको उत्पत्ति हुन्छ। त्यही भएर बच्चालाई पनि खालि एजै त अब भन्नुपर्दा 40 प्लसलाई बढी प्रभाव पारेको हुन्छ, इभन तपाईँको 5 वर्ष 7 वर्षको बच्चालाई पनि यसले प्रभाव पार्न सक्छ।
हजुर डाक्टर साहब, यस्तो समस्या हुन लागेपछि बिमारीले चाहिँ सुरुवाती लक्षणमा के के कुराहरू देख्न पाउनुहुन्छ आफ्नो शरीरमा?
मैले अलिकति अघि पनि टच गरेको थिएँ, जस्तै कि हामी खाए पनि, जति खाए पनि तपाईँको पेट ढुस हुने र अर्को चाहिँ एकदम पेट भारी जस्तो लाग्ने र त्यसपछि जाँगर नआउने, उत्साह नआउने होइन, अलिकति काम गर्यो होइन थकाइ हुने, श्वास जस्तो हुने, यस्तो छ भने कहीँ न कहीँ मेरो अलिकति मेटाबोलिजम बिग्रेको छ भनेर हामीले बुझ्नुपर्छ। टेस्ट नै गराउनु पर्यो भने सुगरको टेस्ट छ, डायबिटिजको टेस्ट छ, ग्लुकोज, ब्लड ग्लुकोज लेभल बुझ्दा हुन्छ, के अरे लिपिड प्रोफाइल छ जसमा तपाईँको total cholesterol, triglyceride, HDL, LDL होइन आदिको लेभल हामी बुझ्दा पनि हुन्छ। त्यस्तै ब्लड प्रेसर कति छ त्यो बुझ्ने हो। यो सबबाट पनि हामीले थाहा पाउन सक्छौँ कि एक्चुअली मेटाबोलिक डिजिज भएको छ कि छैन। र सुरुवाती लक्षणहरू त आफ्नो ठाउँमा छँदैछ, यसलाई ल्याब रिपोर्टबाट कन्फर्मेटरी गर्नको लागि त्यही अलिकति के अरे ब्लड सुगर टेस्ट, ब्लड प्रेसरको जाँच होइन, कोलेस्ट्रोलको जाँच आदिहरू गऱ्यो भने प्लस र आफ्नो जुन वेट हो त्यो कति छ, आफ्नो हाइट अनुसार वेट छ कि छैन। जति सामान्य उसमा जति इन्चको हाइट छ, जस्तै कि मेरो हाइट 5 फिट 6 इन्च छ, अर्थात् 5 फिट 6 इन्च अर्थात् 66 इन्च, टोटल इन्च मेरो कति हो 66 इन्च हाइट हो। 66 इन्च छ भने ठ्याक्कै तपाईँको त्यही हाराहारीमा किलो पनि हुनु, त्यो वेट पनि हुनुपर्छ, 66 किलोकै हुनुपर्छ वा बढीमा 70 किलो, 70 किलो। सो त्यही हाइट अनुसार वेट छ कि छैन त्यो पनि हेरौँ। अब हाइट अनुसार धेरै वेट बढी छ भने त्यो पनि हाम्रो मेरो मेटाबोलिजम अलिकति बिग्रेको छ, किनभने मासुको, हाडको वा अन्य टिस्युसहरूको तपाईँको बढ्यो भने पनि, त्यसको डेन्सिटी बढ्यो भने पनि तपाईँको खास फरक पर्दैन, तर बोसोको डेन्सिटी बढ्यो भने र बोसोको मात्रा बढ्यो भने त्यो चाहिँ फरक पर्छ। त्यही भएर हाइट र वेटको ब्यालेन्स त्यो चाहिँ मिल्नुपर्छ। त्यसरी हामी थाहा पाउन सक्छौँ कि मेटाबोलिक डिजिज भएको छ कि छैन भनेर।
हजुर डाक्टर साहब, यस्तो समस्या आइसकेपछि हेलचेक्राइँ गर्यो अथवा मोटोपन भइसकेपछि उपचार गराएन, हेलचेक्राइँ गर्यो भने के कस्तो जटिलताहरू देखिन सक्छन्?
हो, मैले अलिकति अघि पनि अलिकति टच गरेको थिएँ। यसको मुख्य कम्प्लिकेसन भनेको, मुख्य उपद्रव भनेको, भोलि खतरा भनेको हार्ट एट्याक हो। यसले कोरोनरी आर्टरीलाई ब्लक गर्छ।
होइन, थ्रम्बस फर्म हुन्छ होइन, एरेथ्रस त्यसलाई अब आर्टियोआर्थराइटिस होइन, आर्टियोआर्थराइटिस होइन त्यहाँ फर्म गर्छ, अर्थात् कोरोनरी आर्टरीमा प्ल्याक फर्म आउँछ, एथ्रोस्क्लेरोसिस सरी है, एथ्रोस्क्लेरोसिस फर्म गर्छ। अर्थात् एथ्रोस्क्लेरोसिसको अर्थ के हुन्छ, मुटुको नसा, मुटुको रगत नलीमा त्यही बोसोहरू, त्यही कोलेस्ट्रोलहरू जम्मा भएर मुटुको नलीलाई ब्लक गरिदिन्छ र मुटुको नली होइन ब्लक भयो भने मुटुको चाल बन्द हुन्छ र मुटु चाल बन्द भयो भने मान्छे डेथ हुन्छ। सबभन्दा बढी कम्प्लिकेसन भनेको यही हो। अर्को कम्प्लिकेसन के हुनसक्छ होइन, जस्तै कि कुनै पार्टको अब मुटुमा ब्लक भएन, अन्य ठाउँमा ब्लक भयो, अब जुन ठाउँमा ब्लक भयो भने त्यो अर्गन काम गर्न छोडिदिन्छ। किडनीमा ब्लक भयो भने त्यो किडनीको काम गर्न छोडिदिन्छ, अर्गन किडनी काम गर्न छोडिदिन्छ र किडनी फेलियर हुन्छ। लङ्समा गयो भने लङ्स फेलियर हुन्छ। र अरू अर्गनलाई पनि प्रभाव पार्न सक्छ। इभन तपाईँको घुँडा जोइन्टमा आर्टरी ब्लक भयो भने आयुर्वेदमा यसलाई खवैगुण्यम पनि भनिन्छ होइन, यत्र खवैगुण्यम रोगा तत्र उपजायते भनिन्छ। जहाँ पनि खवैगुण्यम अर्थात् इस्किमिया भयो भने, जहाँ पनि ब्लक भयो भने त्यहाँ रोग उत्पत्ति लाग्छ। त्यस्तै घुँडामा ब्लक भयो भने घुँडा अर्थराइटिस हुन्छ। त्यस्तै तपाईँको जहाँ पनि ब्लक हुन्छ त्यो अर्गनलाई, त्यो पार्ट्सलाई डिसफङ्सन गरिदिन्छ, काम गर्न छोडिदिन्छ। र धेरै ब्लकेज भयो भने फेरि त्यहाँबाट नयाँ त्यो टिस्युसले आफ्नो नयाँ चाहिँ तपाईँको एन्जियोजेनेसिस, नयाँ चाहिँ रगत नली उत्पन्न गर्छ र त्यो रगत नलीको तपाईँको अनलिमिटेड न्युट्रिसन आउने हुन्छ, त्यहाँबाट फेरि क्यान्सर उत्पन्न हुन सक्छ, ट्युमर उत्पन्न हुन्छ, क्यान्सर उत्पन्न हुन्छ। हार्ट डिजिज भयो, अर्गन फेलियरहरू भयो, इभन तपाईँको आर्थराइटिसहरू भयो र क्यान्सरसम्मको पनि कम्प्लिकेसन यसले देखाउन सक्छ।
हजुर डाक्टर साहब, अब यो मेटाबोलिक डिजिज लाग्न नदिन यसको रोकथामको लागि चाहिँ के के उपाय गर्नुपर्छ, यसलाई बुदागत रूपमा बुझ्ने भाषामा भनिदिनु न।
पहिला त जुन कारणले गर्दाखेरि अर्थात् खानपिनले गर्दाखेरि रोग भएको हो, त्यही भएर खानपिन फलानो फलानो खानपिन त्याग गर्नुपर्छ। जसमा नै म अघि नै भनिदिएँ, एनिमल प्रोडक्ट भयो, डेरी प्रोडक्टहरू भयो, जङ्क फुड्सहरू भयो, जति पनि प्याक्ड फुडहरू भयो, प्याकेटमा चिजहरू आउँछ, चाउचाउ बिस्कुटहरू हो, त्यो सब पटक्कै नखाने वा सके जति कम खाने र तेल अलिकति आयल पनि अलिकति कम खाने, यो 4-5 वटा चिज हामी नखाने र आफ्नो खानामा थोरै काँचो चिजहरू अलिक बढाउने, पकाएको चिजहरू जति पनि छ त्यसलाई अलिकति कम गरिदिने र काँचो चिजहरू अलिक बढाउने, जस्तै कि फलफुल सलादहरू अलिक बढी खाने, सात्विक आहार भनिन्छ नि, सात्विक आहारहरू अर्थात् काँचो चिजहरू, नेचुरल फुडहरू, भगवान्ले बनाएका फुडहरूले, मान्छेले पकाएका फुड होइन कि भगवान्ले पकाएका फुडहरू, नेचरले पकाएका फुडहरू, जस्तै कि फलफुल भयो, सलाद भयो, यसको मात्रा बढाइदिने। भात रोटी पनि दाल पनि खाने तर कम खाने, फलफुल सलादहरू बढी खानुभयो भने तपाईँको यो रोग बिस्तारै बिस्तारै प्रिजर्भेटिभ हो, प्रिभेन्टिभ हो। तर अब अझै अब यो केही मेडिसिन्सहरू नै भन्नुपर्दा अब आयुर्वेदमा केही मेडिसिन्सहरू पनि छ, सबैलाई थाहा भएको पनि छ, हाम्रो के अरे किचन्सहरूमा पनि पाउँछ, जस्तै कि धनियाँ भयो, दालचिनी भयो, अदुवा भयो होइन, रसायन मेडिसिन्सहरू जसमा रासायनिक क्वालिटी हुन्छ होइन, त्यस्ता मेडिसिन्सहरू जस्तै कि तपाईँको आम्ला भयो, त्यस्तै तपाईँको इभन गिलोय होइन, गुर्गुच जुन भनिन्छ, आजभोलि धेरै गुर्जो प्रसिद्ध वर्डहरू छ, प्रसिद्ध जडीबुटीहरू छ, गुर्जो भयो, यसलाई रसायन भनिन्छ। रसायनको अर्थ त्यही ब्लकेजहरूलाई हटाइदिन्छ त्यो र यो भयो। त्यस्तै तपाईँको कागती भयो, आफ्नो खानामा कागती हुनैपर्छ, खाने बेलामा लहसुन, अदुवा अनि आदिहरू हुनुपर्छ। तपाईँको हरियो पातहरू जस्तै कि धनियाँको चटनी भयो, पुदिनाको चटनीहरू भयो, यसको मात्रा अलिकति बढाइदिने होइन। त्यस्तै महलाई पनि एकदम होइन च्यानल्सहरूलाई सफा गर्ने भनिन्छ, त्यो ब्लकेजहरूलाई सफा गर्न शुद्ध मह छ भने त्यसले पनि राम्रो रोल प्ले गरेको हुन्छ, त्यो भयो। केही मेडिसिन्सहरू पनि छ, जस्तै कि अम्लकी चूर्णहरू छ, आरोग्यवर्धनी बट्टी छ, चित्रक बट्टी छ, यो अग्निलाई ठिक पारिदिन्छ, जीरकादि रिष्ट छ, अजमोदा अर्कहरू छ, द्राक्षारिष्टहरू छ, विभिन्न मेडिसिन्सहरू पनि छ। तर मुख्य रूपमा हामी खानपिनका चिजहरू ध्यान दिने र जति पनि मसलाहरू छ, मसलाहरू युज गर्दा हुन्छ, तेल कम युज गर्ने, तेल जति सक्दो कम युज गर्ने, मसलाहरू जस्तै जिरा छ, धनियाँ छ, बेसार छ, यसमा नो प्रब्लम, बढी खायो भने पनि प्रब्लम छैन, बरु खुर्सानी अलिकति कम गरिदिने, कागती खाने, दालचिनी खाने होइन, यो सब हामी खायौँ भने प्रिभेन्टिभको लागि पनि र भएको छ भने पनि तपाईँको कम हुन्छ। जस्तै कि मोटापा छ, मोटापा छ भने, ओबेसिटी छ भने भात दाल तरकारी पकाएका चिजहरू कम खाने, फलफुल सलादहरू बढी खायो भने अवश्य नै तपाईँको मोटापा घट्छ। धेरैजनाले भन्छ कि म जति प्रयास गरे पनि मोटाएकै मोटाएको छु, त्यो एक्चुअली प्रयास त गरेको हो तर कतातिर प्रयास गरेको थाहै हुँदैन, त्यो रङ प्रयास हो, त्यसको ट्र्याक नै रङ हो। हामीले के प्रयास गर्नुपर्छ, पकाएका खानेकुराहरू कम खानु, फलफुल सलादहरू बढी खानु, त्यसको मोटापा पनि घट्छ। र अर्को कुरा यो कार्बहरू कम खानुपर्छ, भात भयो, रोटी भयो, यो कम खाने र चाउचाउ पनि पकाएको चिज खानु छ भने तरकारी बढी खाने, हरियो तरकारी बढी खाने, साग बढी खाने, पकाएकै चिज खानु छ भने होइन, भात कम गर्ने। यस्तो गऱ्यो भने जस्तो सुकै पनि मोटापा कम हुन्छ होइन। म आफ्नो एक्सपिरियन्स पनि छु होइन, क्लिनिकल एक्सपिरियन्स मेरो छ, त्यसमा पनि मानेको छु होइन, र जतिलाई भनेको छु सबैको कम भएको छ, त्यो सबैलाई कम हुन्छ। प्रयास त गर्नुहोस् पहिला।
हजुर डाक्टर साहब, यस्तो खालको समस्यामा हाम्रो आधुनिक चिकित्सा पद्धति र आयुर्वेद चिकित्सा पद्धतिमा के कस्तो फरक छ? कुन चिकित्सा पद्धति चाहिँ बढी उपयुक्त हुन्छ?
यसमा दोष जुन छ चिकित्सा पद्धतिमा हुँदैन, दोष त्यो पार्टिकुलर डक्टरमा हुन्छ, त्यो कसरी प्रोसिड भइरहेछ। र विशेष गरेर जहाँसम्म यो खानपिनको कुराहरू छ, यसमा अलिकति आयुर्वेदतिर बढी ध्यान दिएको, अलिकति एलोप्याथिकमा खानपिनमा अलिकति कम ध्यान दिएको छ। इभन तपाईँको एमबिबिएस पढ्दाखेरि पनि के खाने के नखाने अलिकति कम ध्यान दिएको छ। त्यहाँको कार्बोहाइड्रेट प्रोटिनको बारेमा त ध्यान बताइएको छ, धेरै मेडिसिन्सहरूको बारेमा बताइएको छ, तर अपथ्य के बार्ने के नबार्ने यसलाई चाहिँ आयुर्वेदले बढी फोकस गरिएको छ। र यो चाहिँ खानपिनको के अरे समस्याले गर्दा रोग भएको हो, त्यही भएर यसमा अलिकति आयुर्वेदिकतिर बढी ध्यान दिनुपर्छ। र आयुर्वेदमा एउटा त खानपिनमा सुधार्ने आफ्नो, र त्यसपछि अहिले नयाँ चिज आएको छ लङ्घन। लङ्घन भनेको फास्टिङ, व्रत। र मोडर्नले पनि अब मान्न थालेको छ, पश्चिमाहरूले पनि माने, वेस्टर्न मेडिसिन्सवालाहरूले पनि मानिसकेको छ होइन। इन्टरमिटेन्ट फास्टिङ भनेर वर्ड दिएको छ। इन्टरमिटेन्ट फास्टिङ भन्दाखेरि कति राम्रो लाग्छ, अङ्ग्रेजीको शब्द हो। र त्यही हामीले उपवास व्रत भन्दाखेरि हामी त्यसलाई अब खास बुझ्दैनथ्यौँ त्यो, तर इन्टरमिटेन्ट फास्टिङ भनेको कम्तीमा 17-18 घन्टासम्म होइन हामीले भोकै बस्नुपर्छ प्रतिदिन। जस्तै कि दिनमा अब तपाईँको साँझ 6 बजे खानुपर्छ, 6 इभन ल 7 मानौँ, 7 बजे साँझ खाइसकेपछि कम्तीमा तपाईँको 15-16 घन्टाको ग्याप दिनुपर्छ। 7 बजे खायो भने पक्कै पनि 9-10 बजे खायो, 9, 10, 11 बजे खायो भने होइन एउटा 14-15 घन्टाको ग्याप आउँछ। तर झन् राम्रो के हुन्छ, तपाईँ कम्तीमा 16, 17, 18 घन्टा ग्याप। त्यसको लागि साँझ हामीले 6 बजे नै खाइहाल्नुपर्छ। तर बानी के छ, मान्छेहरू 10 बजे रातिसम्म खान्छ, 9 बजे रातिसम्म खान्छ, त्यो होइन, 5 बजे नै खाइहाल्ने, त्यसपछि केही नखाने र कम्तीमा बडीलाई 18 घन्टाको, 16 घन्टाको, 17 घन्टाको होइन टाइम दिने, वे रेस्ट दिने होइन के अरे डाइजेस्टिभ सिस्टमलाई। र तपाईँको हो त्यसलाई भनिन्छ इन्टरमिटेन्ट फास्टिङ होइन। अर्थात् दिनमा खाने, दिनमा पनि अब जति पटक फेरि खाने होइन, एउटा ग्यापमा खाने, 2 पटक वा 3 पटक खाने र बिहान र साँझ 5 बजेदेखि लिएर तपाईँको 9 बजेसम्म केही नखाने, भोलिको बिहानको 9 बजेसम्म केही नखाने र हप्तामा एक दिन 24 our नखाने होइन। यसलाई भनिन्छ इन्टरमिटेन्ट फास्टिङ। अर्थात् हामी डेली त अलिकति उपवास गरेकै छौँ, पार्सियल उपवास गरेकै छौँ, पार्सियल व्रत गरेकै छौँ र हप्तामा एक दिन टोटली उपवास गर्ने। टोटली उपवास गर्ने फेरि अब कस्तो चिया खान थाल्छ मान्छेहरू। हाम्रो चलन के छ, उपवासको दिन, व्रतको दिन बर्ष खाइहाल्ने दुधको, होइन, त्यो झन् डेन्जर हो। त्यो उपवास भनेको व्रत भनेको व्रत हो, व्रत भनेको केही नखाने होइन, लिक्विड खाँदा हुन्छ, पानी खाँदा हुन्छ, पानी मात्रै खाने र दर्दी भयो भने बरु फलफुल खाने, त्योभन्दा बढी अरू पकाएको चिज केही नखाने। यो चाहिँ आयुर्वेदिक पद्धति हो। लङ्घन भनिन्छ त्यसलाई होइन, उपवास भनिन्छ, लङ्घन भनिन्छ। र आयुर्वेदले के मानेको छ, 90% डिजिजलाई त खालि लङ्घनले सन्चो पार्न सकिन्छ, उपवासले सन्चो पार्न सकिन्छ। फर्स्ट स्टेज नै के हो, स्टेप नै के हो, लङ्घन हो। र आजभोलि नयाँ तपाईँको यो टर्म आएको छ इन्टरमिटेन्ट फास्टिङ, जुनले उनीहरूले पश्चिमीहरूले पनि यो अपनाउन थालेको छ र टर्म मात्रै युज फरक छ तपाईँको इन्टरमिटेन्ट फास्टिङ। अहिले त के भनिन्छ, इन्टरमिटेन्ट फास्टिङले पनि क्यान्सरलाई पनि ठिक पार्न सक्छ भनेर उनीहरू क्लेम गरिरहेछ, त्यस्तो पनि छ। सो आयुर्वेदमा तपाईँको लङ्घन भयो, यानि कि उपवास गर्ने समय समय अनुसार होइन, र प्रतिदिन पनि 16 घन्टाको उपवास गर्ने र त्यसपछि केही मेडिसिन्सहरू जसले अग्निलाई बढाओस्, चयापचयलाई बढाओस्, मेटाबोलिजमलाई राम्रो पारोस्, तपाईँको अम्लकी चूर्णहरू छ होइन, आम्लाको धुलो, यस्तै आरोग्यवर्धिनी बटीहरू छ, लिभरलाई ठिक पार्ने चित्रकादि बटीहरू छ होइन, अजमोदा अर्क छ, द्राक्षारिष्ट छ, कुमारी आसवहरू छ, यस्ता चिजहरू खायो भने इभन अविपत्तिकर चूर्णहरू छ वा कुनै राम्रो आयुर्वेदिक डक्टरहरूसँग सल्लाहको अनुसार खाँदा बेस्ट होला यसको लागि।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। हजुरले हाम्रो श्रोताहरूलाई केही स्वास्थ्य सम्बन्धी सुझाव दिन चाहनुहुन्छ भने कृपया दिन सक्नुहुन्छ।
तपाईँको अहिले कोरोनाको धेरै हल्ला छ नि होइन। कोरोनाको अब हाम्रो देशमा अहिलेसम्म एउटा पनि मृत्यु भएको छैन। एक्चुअली यसको पनि कहीँ न कहीँ खानपिनमै रोल हो होइन। हाम्रो जुन मसलाहरू युज हुन्छ, बेसार धनियाँहरू युज हुन्छ, दालचिनी हामी युज गर्छौँ, सुकमेल युज गर्छौँ, ल्वाङ युज गर्छौँ होइन। र प्रायः हामी जङ्क फुड बढी खाँदैनौँ इभन उनीहरूको तुलनामा। उनीहरू त खालि फ्रोजन चिजहरू खान्छ होइन, फ्रिजमा राखेको चिजहरू बढी खान्छन्, जङ्क फुडहरू बढी खान्छन्। हामी ताजा ताजा पकाएर खान्छौँ, हरियो तरकारी खान्छौँ, हरियो साग खान्छौँ, त्यसमा अलिकति इम्युनिटी हाम्रो बढी छ। जे भए पनि यति अब भनौँ न 4-5 महिनामा सर्टेन अब होइन 1.5 लाख 1.75 लाखको हाराहारीमा मृत्यु भएको छ। तर हजुरलाई थाहा छ हार्ट एट्याकले अर्थात् मेटाबोलिक डिजिजबाट हार्ट एट्याक हुन्छ र हार्ट एट्याकले सबभन्दा बढी मान्छे मर्छ। इभन यो इन्टरभ्यूको पिरियड जति छ नि तपाईँको आधा घन्टा, आधा घन्टामा तपाईँको 99 जना मृत्यु भइसक्यो होला। हरेक मिनटमा 3 भन्दा बढी होइन, एक मिनटमा 3ले गुणा गर्नुहोस्, त्यसरी मान्छे मृत्यु भइरहेको छ। एक मिनटमा 3 जना मान्छे मर्छ हार्ट एट्याकले गर्दाखेरि पुरै वर्ल्डमा। कति भयानक छ। यसको भयानकताको कारण के हो त? खानपिन। त्यही भएर खानपिन र केही सर्टेन एक्सर्साइज, जस्तै कि हामी योग गर्न सक्छौँ वा एरोबिक एक्सर्साइज गर्न सक्छौँ। केही गर्न सकेन भने फास्ट हिँड्न सक्छौँ होइन, अनुलोम विलोम प्राणायामहरू छ होइन, कहीँबाट सिकेर त्यो गर्न सक्छौँ। जुन गुड कोलेस्ट्रोलको कुराहरू मैले गरेँ नि, गुड कोलेस्ट्रोल HDL भनिन्छ, त्यो चाहिँ कुनै खानाबाट आउँदैन। फलानु चिज खानुहोस् 2 किलो, गुड कोलेस्ट्रोल बढ्छ, हार्ट एट्याक हुँदैन होइन। हार्ट एट्याकलाई प्रिभेन्ट गर्नको लागि गुड कोलेस्ट्रोल चाहिन्छ, तर दुर्भाग्य के छ, कुनै पनि खानामा गुड कोलेस्ट्रोल हुँदैन। कसरी गुड कोलेस्ट्रोल निर्माण गर्ने? त्यसको निर्माणको एउटै कारण हो, एउटै के अरे उपाय हो, एक्सर्साइज, एरोबिक एक्सर्साइज, एक्सर्साइज गर्ने, योग गर्ने होइन। त्यही भएर गुड कोलेस्ट्रोल निर्माण हुन्छ। गुड कोलेस्ट्रोलले त्यो जमेको फ्याटलाई त्यहाँ ब्लकलाई ल्याइदिन्छ, छोडिदिन्छ, क्लियर पारिदिन्छ। हो, त्यो भएर केही खाने चिजहरू र केही एक्सर्साइजहरूकोबाट हामीले मेटाबोलिक डिजिजलाई बन्द गर्न सक्छौँ र मेटाबोलिक डिजिज बन्द भयो भने धेरै समस्याहरू, धेरै 60-70% रोगहरू तपाईँको हुँदैन, खानपिन ठिक भयो भने होइन। र लङ्जिभिटी आउँछ। लङ्जिभिटी भनेको तपाईँको आयु बढ्छ होइन। मजाले पहिला जस्तो हाम्रो बाजे पुर्खाहरू 90 वर्ष 100 वर्ष जिउनुहुन्थ्यो, बाँच्नुहुन्थ्यो। हामी पनि अहिले जुन 60 मान्छे मरिरहेछन्, हिँड्दा हिँड्दै के अरे तपाईँको ब्याडमिन्टन खेल्दा खेल्दै, रनिङ गर्दा गर्दै मान्छे मरिरहेछ होइन। त्यही भएर खानपिन खालि एक्सर्साइज गरेर मात्रै हुँदैन, नत्र यहाँ मान्छे रनिङ गरिरहेको हुन्छ, ब्याडमिन्टन खेलिरहेको हुन्छ, तर हार्ट एट्याक हुन्छ, किनभने उसको खानपिन ठिक छैन। एक्सर्साइज त गरिरहेको छ तर खानपिन ठिक छैन। त्यही भएर खानपिन पनि ठिक गर्ने, एक्सर्साइज गर्ने, एक्सर्साइज पनि राम्ररी गर्ने, त्यो गऱ्यो भने मान्छेको आयु 100 भन्दा माथि जान सक्छ। समस्त एफएमका श्रोताहरूलाई के अरे भन्छु, तपाईँको आफ्नो खानपिन ठिक गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, जीवनशैली ठिक पार्नुहोस्। सम्पूर्ण रोग लगभग 80-90% रोगहरू आउँदै आउँदैन, प्रिभेन्टिभ हुन्छ।
हजुर डाक्टर साहब, आफ्नो निकै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस् श्रोता, आजको लागि कार्यक्रम यति नै। आगामी दिनमा नयाँ विषयवस्तु लिएर प्राविधिक साथी दीपक तामाङ र म कविराज सुमन सत्याल फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।